स्वाधीनताको कुरा गर्छ श्रम संस्कृतिले। विदेशी ऋणको भरमा देशको बाटो बनाउनु पर्छ, पुल बनाउनु पर्छ भन्दैन। यही देशको तपाईँको छैन हामी सबैसँग भएको दुई हात प्रयोग गरेर यही देशको स्रोतलाई परिचालन गरेर यही देशको अर्थतन्त्रलाई उँभो लगाएर यही देशमा उत्पादन गरेर यही देशमा राम्रा राम्रा कामहरू गरेर यो देशलाई अगाडि बढाउन चाहन्छ। अब हामी विकास मात्रै होइन, क्रान्तिकारी विकास गरौँ भन्न खोजेको छु। क्रान्तिकारी विकास र विकासमा के फरक छ म तपाईहरुलाई भन्न चाहन्छु। विकास भन्ने ठेकदारले पनि गर्न सक्छ, तर क्रान्तिकारी विकास भनेको तपाई हामी सबै मिलेर गर्छ। ठेकदारले एक वर्ष लगाएर गर्ने काम यदि श्रमदानबाट हामीले एक महिनामा गर्न सक्छौँ भने 11 महिना बचाउँछौँ। त्यो 11 महिना बचाएर त्यसरी तपाईँको छैन छिटो द्रुत गतिमा फास्ट ट्र्याकमा विकास गर्न चाहन्छ। त्यो विकासलाई क्रान्तिकारी विकास भन्छ। त्यो विकास आजको आवश्यकता हो। संसार कहाँदेखि कहाँ पुगिसकेको छ यो कुरा हेर्न जरुरी छ। 70-70 वर्षदेखि तपाईँको भाषण गर्ने पार्टीको पछाडि लाग्दाखेरि उत्तरतर्फको छिमेकी चीनले हामीलाई झन्डै झन्डै 200 वर्ष पछाडि छोडेको छोडेन विकासमा है। अनि अझै हामी उनीहरूकै पछाडि लागिराख्नु पर्ने होइन है। जसले देशका छैन नदीनालाहरू बेचिरहेका छन्, असमान सन्धि सम्झौताहरू गरिरहेका छन्, त्यस्तै मान्छेहरूको पछाडि हामी लागिदिनु पर्ने, ताली बजाइदिनु पर्ने होइन है। आफ्नो झन्डा बोकेर हिँड्न थाल्यो भने राष्ट्रिय झन्डाको मोह हराउँदै जाँदो रहेछ, देशप्रतिको माया पनि हराउँदै जाँदो रहेछ। मेरो त यो पार्टीको झन्डा हो भनेर त्यही बोकेर बस्नु पर्दो रहेछ भनेर हामीले झन्डा राखेनौँ। यो पार्टीमा कोही नेता र कोही कार्यकर्ताको परिकल्पना गरिएको छैन। यो पार्टीमा सबै मान्छे श्रमदाता हो। यहाँ कसैलाई नलागोस् म चाहिँ नेता हो भन्ने नलागोस्, हामी सबैजना श्रमदाता हो। तपाई पनि श्रमदाता, म पनि श्रमदाता, तपाई पनि श्रमिक, म पनि श्रमिक। भोलि म जुनसुकै ठाउँमा पुगौँ नपुगौँ एउटा ठाउँमा छ, तर सधैँभरि मेरो सोचाइ यही हो है। यहाँ तपाई चाहिँ तपाईँको सानो हुनुपर्ने, कोही मान्छे चाहिँ ठुलो हुनुपर्ने भन्ने छैन। श्रम संस्कृतिको चेतनाले के भन्छ भने ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने। तपाई आशा नहेर्नुहोस् अरूको, ऐना हेर्नुहोस्, ऐना हेर्दाखेरि जो देखिन्छ त्यही मान्छे हो देश बनाउने। हाम्रो प्रतिस्पर्धा न एमाले हो, न कङ्ग्रेस हो, न माओवादी हो, माओवादी छैन भने होला, न कुनै पार्टी हो। हाम्रो प्रतिस्पर्धा भनेको चाइना र इन्डियासँग हुन्छ। केमा हुन्छ? विकासमा, अरू थोकमा होइन। विकासमा, श्रममा, उत्पादनमा, निर्माणमा, सुशासनमा हामी चाइनासँग टक्कर गर्छौँ है। त्यो जोस छ तपाईँको छातीमा, त्यो जोस छ, तपाईँको पाखुरामा दम छ, तपाईँको छातीभित्र यो देश छ। यो देशलाई दूरदर्शी नेताको खाँचो छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सेवक होइन नेता चाहन्छौँ, नेतृत्व चाहन्छौँ। तपाई भोको हुँदाखेरि तपाईँलाई भात लिएर खुवाउने भनेको त्यो सेवक मात्रै हो। तर तपाई भोको हुँदाखेरि तपाईँले आफै अन्न उत्पादन गरेर खान सिकाउने मान्छे नेता हो। त्यो नेतृत्वको खाँचो छ तपाईँलाई है। त्यसो भएको कारणले गर्दाखेरि म यो समाजलाई, यो नेपाली समाजलाई उठाउन चाहन्छु, जुरुक्कै तपाईँको छैन जगाउन चाहन्छु। अब हामी गरेर खानुपर्छ। हाम्रो श्रम संस्कृतिको मान्यताले के भन्छ भने अल्छी मान्छे मरेको मान्छे। मान्छे मर्नका लागि सासै जानु पर्दैन है। हाम्रो श्रमको सिद्धान्तले के भन्छ, यदि तपाईँ अल्छी हुनुभयो भने तपाईँ जिउँदो लास हो। जिउँदो लास भनेको के हो? कहिले सास जान्छ र त्यसको अन्त्येष्टि गरौँ भन्ने पर्खिने मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि यो देश बाँचिरहेको हुनुपर्छ भने हामी सबैको चेतनामा म पनि बाँचिरहेको छु भन्ने हुनुपर्छ। तपाईँहरू जीवित मान्छे हो, तपाईँहरू जीवित मान्छे हो, तपाईँहरू जीवित मान्छे हो। यदि तपाईँहरू जीवित मान्छे हो भने पक्कै पनि हाम्रो देश बाँचिरहेको देश हो। यो बाँचिरहेको देश र हाँसिरहेको देशमा कुनै पनि विदेशी शक्तिले खेल्न पाउँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जीवित नेपालीहरूको देशमा कुनै तपाईँको विदेशी शक्तिले हालीमुहाली गर्न पाउँदैन, उसको क्रीडास्थल बनाउन पाउँदैन। हामी हाम्रो स्वाभिमान भन्दा ठुलो, हामी हाम्रो गौरव भन्दा ठुलो, हामी हाम्रो देश र हाम्रो राष्ट्रियता भन्दा ठुलो अरू केही देख्दैनौँ। हामी आफै ल्याउन सक्छौँ बत्ती। हामी कसैको तपाईँको छैन एमसिसी र फेमसिसी हामीलाई चाहिँदैन। हामी आफै उत्पादन गर्न सक्छौँ, हामी आफै उत्पादन गर्न सक्छौँ है, हामी आफै उत्पादन गर्न सक्छौँ। किनभने मरेको नेपाली छैन, बाँचिरहेको जिउँदो श्रमदाताहरूको देश हो यो। त्यसो भएको कारणले हामी गर्न सक्छौँ।
प्रविधिमा हामी कमी छौँ भन्ने तपाईँलाई लागेको होला, भ्रम हो। न प्रकृतिमा हामी कमी छौँ, सगरमाथा जस्तो तपाईँको चाहिँ सर्वोच्च शिखर भएको देश। संस्कृतिमा न हामी तपाईँको चाहिँ हामी चोक चोकमा, गाउँ गाउँमा, टोल टोलमा विविध खालका संस्कृतिहरू हामीसँग छ। हामी न संस्कृतिमा कम छौँ, न प्रविधिमा कम छौँ। आजभन्दा 1500 वर्ष पहिला ढिकी र जाँतो बनाउने पुर्खाको सन्तान हो कि होइन हामी? आजभन्दा 2000 वर्ष पहिला जाँतो र ढिकी बनाउने पुर्खाको सन्तानले आज एउटा सियो पनि बनाउन सक्दैन भन्दाखेरि लाजले शिर घरिघरि मेरो त कता कता निहुरिन्छ। अब प्रविधिको क्षेत्रमा पनि युवा जाग्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हो, यही हो हर्कवाद। हर्कवाद भनेको के हो भनेर धेरै पत्रकारहरूले अपमानजन्य तपाईँको छैन भाषामा सोधेको देख्दैछु है। हर्कवाद भनेको के हो भन्दा यो देशको प्रकृति, यो देशको संस्कृति र यही देशको प्रविधिको कुरा गर्ने एउटा सिद्धान्त हो हर्कवाद है। हर्कवादले यो सिमानाको रक्षा गर्नु भन्छ, यहाँका तपाईँको चाहिँ प्रकृतिको संरक्षण गर्नुपर्छ भन्छ, यहाँको ढुङ्गा र माटो नै हाम्रो तपाईँको सम्पत्ति हो भन्छ। विदेशी वादलाई पढेर फल्नालाई फल्नाले मार्नुपर्ने, फल्ना के जातको कुरा, पार्टीको कुरा गरेर भिडन्त गरेर नेपाली जनताको रगतमा ठेक्दै गएर सत्ताको कुर्सीमा बस्ने बात होइन यो। अर्काले खाँदै गरेको रोटी खोसाएर खाने बात होइन यो। यो के हो भन्दाखेरि अरूलाई दुःख पर्दाखेरि उसलाई सम्हाल्ने, उसलाई सघाउने बात हो यो है। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको उन्नति गर्छ भन्ने वाद हो यो। यो तिनटाको सन्तुलन भएन भने, सन्तुलन बिग्रियो भने संसार रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो शरीर आफैमा प्रकृति हो, हाम्रो सोच विचार आफैमा संस्कृति हो, हाम्रो शरीर हार्डवेयर हो, हाम्रो सोचाइ सफ्टवेयर हो, त्यो सफ्टवेयर संस्कृति हो, त्यो हार्डवेयर प्रकृति हो है। त्यो दुईटैलाई प्रयोग गरेर जुन हामी गर्छौँ काम, त्यो हो प्रविधि। यसरी बुझ्नुपर्छ। यो एउटा स्वदेशी तपाईँको चाहिँ एउटा मान्यता र दर्शन भएको कुरामा जानकारी गराउन चाहन्छु। यहाँ धेरैले भन्छ हर्कवाद भनेको के हो, हर्कवाद भनेको के हो, त्यो हो हर्कवाद। चेतना र पसिना, विचार र औजार। कुन चाहिँ वैज्ञानिकले कहाँ, कुन विद्वानले के भनेको थियो भने त्यत्रो ठेली पढ्नु क्रान्ति होइन आदरणीय दाजुभाइ दिदीबहिनी है। त्यो ठुलो कुरो होइन। तपाईँको सोचाइमा, तपाईँको टाउकोमा किताब कुन चाहिँले लेख्यो होइन, मार्क्सले लेख्यो कि लेनिनले लेख्यो कि स्टालिनले लेख्यो भन्ने कुरा ठुलो होइन। तपाईँको खोपडीमा चाहिँ के आयो भन्ने कुरा हो है। तपाईँको खोपडीमा हाम्रो टी सर्टमा लेखे जस्तो देश सोच्न सकौँ, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ भन्ने विचार आयो भने मात्रै क्रान्ति टुसायो। आगामी दिनहरूमा तपाईँको भोट हाल्दै गर्दा मलाई सम्झनु, मेरो अनुहार सम्झनु, यो कार्यक्रम सम्झनु है। तपाईँको सोचाइमा देश आयो भने बल्ल क्रान्ति सुरु भयो, बल्ल क्रान्ति सुरु भयो। तपाईँको सोचाइमा देश आउनु ठुलो कुरो हो, त्यो सुरु कुरो हो, सुरुवात हो। तर त्यति मात्रै काफी छैन। जब तपाईँ देश बोल्नुहुन्छ नि, देशको बारेमा बोल्नुहुन्छ, अब क्रान्ति सुरु भयो। बोलेर मात्रै हुँदैन, त्यो बोली अनुसारको व्यवहार गर्नु पर्यो, त्यसले तपाईँको चाहिँ कर्म लानु पर्यो। त्यो मिसन नै हो श्रमदानको मिसन है। नेता बन्नका लागि पाँचवटा कुरा चाहिन्छ: भिजन, डिसिजन, कमिटमेन्ट, तपाईँको छैन प्लान एन्ड एक्सन है। भिजन, डिसिजन, कमिटमेन्ट, तपाईँको के हो, प्लान एन्ड एक्सन, यी कुराहरू चाहिन्छ। यो कुराहरू गर्नका लागि हामीसँग चाहिँ तपाईँको त्यो खालको सोच विचार हुनु जरुरी छ। अब तपाईँको मनमा देश आयो भने अब तपाईँले चाहिँ त्यो देशलाई अभिव्यक्त गर्ने अभियान चाहिन्छ। त्यो अभियान नै हो श्रम संस्कृति। हामी पेटको बारेमा चिन्तित मान्छे, के खाउँ भरे गएर मेरो केटाकेटीलाई के खुवाउँ। अब पेट सँगसँगै देशको बारेमा पनि चिन्तन गर्नुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति है। पेटको बारेमा मात्रै सोचिरहने मान्छेले नै यो देश बेचेको हो क्या है। नेता हुँ भन्छ, उसको दिमागमा देशै छैन, खालि मुखमा मात्रै छ, कहाँ हुन्छ?
त्यसले गर्दाखेरि छाती र टाउकोमा हुनुपर्छ देश भन्ने कुरा सुरु गर्न चाहन्छ श्रम संस्कृतिले। म यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा आउनका लागि अनुरोध गर्न चाहन्छु।